अर्को चाहिँ दाद अथवा दुबी।
हजुर।
यो चाहिँ के हो?
अब एउटा दाद भन्नाले चाहिँ एउटा फङ्गल इन्फेक्सन हो, जुन चाहिँ तपाईँको एउटा हाम्रो कहीँ पनि गर्मी पसिनाले मेन त काँप काँपमा आउने एउटा इन्फेक्सन हो, जुन चाहिँ तपाईँको अब आर्मपिट्स, तपाईँको काखीमा भयो, त्यो बाहेक चाहिँ तपाईँको यो पाइतालामा होइन, जसको अलिकति मोजा जुत्ताहरू लाउने बानी छ, दिनभरि अफिसमा काम गर्नेहरू, अलिकति मिलिट्रीमा काम गर्नेहरू वा स्टुडेन्ट्सहरू भयो, जसले दिनभरि मोजा जुत्ता लाउनुपर्छ भने त्यो पसिना यिनीहरूले गर्दाखेरि पनि
दाद हुन सक्छ।
दाद हुनसक्छ। अनि त्यो अब अर्को दुबी भनेको चाहिँ एउटा दुई किसिमको हुन्छ दुबी चाहिँ। एउटा चाहिँ फङ्गल इन्फेक्सन, जुन चाहिँ टिनिया भर्सिकलर भन्छ, जुन चाहिँ हाम्रो युजली नेक, अप्पर चेस्ट र अप्पर ब्याकमा हुन्छ, त्यो चाहिँ चिलाउँदैन। अर्को त्यो दाद जस्तो चिलाउँदैन, तर यो पनि एउटा एक किसिमको फङ्गस नै हो, फङ्गल इन्फेक्सन नै हो, जुन चाहिँ युजली एउटा गर्मी पसिनाले, युजली स्वेटले गर्दाखेरि चाहिँ पसिनाहरूले देखा परेको हुन्छ। र कहिलेकाहीँ चाहिँ कसैको चाहिँ लुगाहरू सेयरिङ गर्ने, टावलहरू, साबुनहरू, यिनीहरू साथीभाइमा, दाजुभाइहरूमा, घरमा फ्यामिलीमा पनि एउटै टावल युज गर्ने यस्तो बानी भयो भने एकजनाको मात्रै फङ्गल इन्फेक्सन छ भने त्यो तुरुन्तै परिवारमा सर्छ।